बसोबास गर्ने ठाउँ 5 नम्बर क्षेत्र हो। त्यसमाथि पनि यो तल्लो भेग क प्रदेश जहाँ लाजिमपाट छ, जहाँ बालुवाटार छ, मुटु काठमाडौँकै बालुवाटार छ, यो सबै क्षेत्र यो यहाँ छ जहाँ अत्याधिक पढे लेखेका नागरिकहरूको बसोबास छ। त्यहाँ नै हामी सबभन्दा कमजोर रहेको अवस्था छ। यो के कारणले हामी कमजोर भयौँ त्यसको हामीले यथार्थ मूल्याङ्कन पनि गर्नु पर्यो र हामीले आफ्नो पहुँच पनि बढाउनु पर्यो। हामी अहिले पनि के गरिरहेका छौँ भने हामी एक अर्काको गल्तीलाई ज्यादा यो सार्वजनिक ठाउँमा औँल्याइरहेछौँ। यसले तिक्तता मात्रै बढ्छ। हामीले गर्नु के पर्यो भने यो तिक्तताहरूलाई जो जो साथीहरूको बिचमा त्यो तिक्तता छ ती साथीहरू चाहिँ बसेर मन माझेर अब जे भए पनि यसरी जाने भन्ने निष्कर्षका साथ सार्वजनिक ठाउँमा एक स्वर एक मन एक कर्मले हामी प्रस्तुत हुन सक्यौँ भने मलाई लाग्छ परिणाम अझै पनि हाम्रो पक्षमा हामी ल्याउन सक्छौँ। अघि भर्खरै रमेशजीले के भन्नुभयो भने ईश्वरजीले र यहाँका पत्रकारहरूले पनि मूल्याङ्कन गरिरहेका छन्, यो क्षेत्र चाहिँ एमाले जित्छ, ईश्वर पोखरेल त्यही उम्मेदवार उही हुन्छ, उसले जित्छ भनेर मूल्याङ्कन गरिरहेका छन् भन्नुभयो। र सँगसँगै के भन्नुभयो भने त्यो मूल्याङ्कन के को आधारमा छ भने यो स्थानीय वडाको मत परिणामको आधारमा। तर त्यो मत सबै चाहिँ एमाले प्राप्त गरेको मत सबै एमालेको होइन, त्यो काङ्ग्रेसको पनि मत छ भन्ने कुरा पनि रमेशजीले नै भन्नुभयो। भनेपछि के हामीले स्वीकार गर्यौँ भने हामी सबै काङ्ग्रेसले नेपाली काङ्ग्रेस उम्मेदवारलाई मत दिइरहेका छैनौँ, मत दिइरहेका छैनौँ। त्यसकारण एमालेको धेरै मत आइरहेछ र उनीहरू यहाँ जितिरहेका छन्। के कारणले यो भयो? अब उम्मेदवारकै कारणले मात्रै भयो या त्यसको साथ अर्को उम्मेदवार हुँदा पनि अर्कोले गर्यो? त्यसकारण मलाई लाग्छ उम्मेदवार पनि कारक हुन सक्दछ। वडा तहको निर्वाचनमा बढी उठबस त्यो टोल छरछिमेकमा हुन्छ, कसैले अलि बढी रुचाउने, कसैलाई अलि कम रुचाउने, त्यो मतदाताको अधिकार हो, त्यो अधिकार प्रयोग गर्न सक्छ। तर त्यो कारणले मात्रै हो या हामी भित्र नै एकअर्कालाई स्वीकार नगर्ने प्रबल प्रवृत्तिहरू हामी भित्र छ, त्यो कारण पनि हो कि होइन? त्यो आम मतदातालाई ठिक हो, आम मतदाताले मैले पहिला पनि भने कि आम मतदातालाई त्यो स्वतन्त्रता छ कि मलाई मन पर्यो मैले मत यसकारण हालिनँ। तर हामी जो पार्टीमा आबद्ध जो कार्यकर्ताहरू छौँ, नेताहरू छौँ, हामीले त्यो गर्यौँ भने त्यो कुरो मिल्दैन। त्यो पार्टीप्रति प्रतिबद्ध भएको हामी मानिँदैन। त्यसकारण यही कुरो मङ्सिरको चुनावमा दुईटा प्रदेश सभाको उम्मेदवार दुईजना हुन्छ र एकजना केन्द्रको हुन्छ, हुने त तीनजना मात्रै हो। अहिले आकांक्षी साथीहरू धेरै हुनुहुन्छ र तीनजनाको टुङ्गो लागिसकेपछि बाँकी सबै चित्त नबुझाएर असहयोग गर्ने हो भने कहाँबाट पार्टी जितिन्छ? त्यसो हुनाले हाम्रो यो पार्टीप्रतिको प्रतिबद्धता र पार्टीलाई विजय गर्ने प्रतिबद्धता उम्मेदवार चयन नहुन्जेल मात्रै सीमित हुनु भएन। उम्मेदवार चयन भएपछि पनि हाम्रो प्रतिबद्धता कायम हुनु पर्यो, किनकि हामी एउटा कम्युनिटी अफ पिपुल, काङ्ग्रेससँग जोडिएको कम्युनिटी। किन हामी काङ्ग्रेससँग जोडिएका छौँ भने काङ्ग्रेसको के विचार छ, काङ्ग्रेसको सिद्धान्त छ, काङ्ग्रेसको इतिहास छ, काङ्ग्रेसले गरेको काम छ। त्यसकारण हामी सबै त्यससँग जोडिन चाहन्छौँ, त्यससँग समभाव हामी राखिराखेका छौँ। त्यसकारण हामी काङ्ग्रेस भइराखेका छौँ। त्यो काङ्ग्रेसभित्र विविध प्रकृतिका हामी मान्छेहरू छौँ, विभिन्न जात जाति छौँ, विभिन्न उमेर समूहका छौँ, विभिन्न पृष्ठभूमिका छौँ, कोही बुद्धिजीवी, कोही मजदुर, कोही किसान, सबै पृष्ठभूमिका हामी छौँ। महिला छौँ, पुरुष छौँ, हरेक वर्ग समूहका क्षेत्रका मान्छेहरू, नागरिकहरू नेपाली काङ्ग्रेससँग जोडिएको छ। यति ठुलो परिवारमा व्यक्तिगत रूपमा सबैले सबैलाई राम्रो मान्नुपर्छ भन्ने छैन। कसैको अनुहार हेर्दैमा चित्त नबुझ्दा मलाई त्यसको अनुहारै हेर्न मन लागेको छैन, कसैलाई अरू उसको तौर तरिका मन नपर्ला, तर पनि एउटा कुराले हामी सबैलाई काङ्ग्रेसमा जोडिएको छ। त्यो कुरो के हो भने यसको जुन निश्चित सिद्धान्त र विचारहरू छन्, हामीमा अरू धेरै डिफरेन्सेसहरू भए पनि, मत भिन्नता भए तापनि यो कुरामा हामी एक छौँ। त्यसकारण हामी काङ्ग्रेस भएका हौँ नि। त्यो हुँदा हुँदै पनि अब हामीले निर्वाचनमा हाम्रो जुन अरू खाले हाम्रो जुन मत भिन्नता छ अथवा लाइक्स एन्ड डिसलाइक्स छ, त्यसको आधारमा हामी मतदान गर्दैौँ भने हामी पार्टीप्रति प्रतिबद्ध भएनौँ, हामी व्यक्तिप्रति मात्रै प्रतिबद्ध भयौँ। त्यसकारण अहिले पनि म 5 नम्बर क्षेत्रमा म भन्छु, हामी व्यक्तिप्रति प्रतिबद्ध हुने कि पार्टीप्रति प्रतिबद्ध हुने, विचारप्रति प्रतिबद्ध हुने कि व्यक्तिगत सम्बन्धहरूका आधारमा प्रतिबद्ध हुने। यो गरेन भने जोसुकै हुनुहोस् तपाईँ, एकदम 4 पुस्ता अगाडिदेखि यहाँ बसेर तपाईँ जो उम्मेदवार हुनुहोस्, 7 पुस्तादेखि हुनुहोस्, पृथ्वीनारायण शाहको पालोभन्दा अगाडिदेखि हुनुहोस्, यहाँको एकदम आदि बासिन्दा लिच्छवी कालदेखिको त्यसको चाहिँ सक्सेसर जो हुनुहोस्, निर्वाचन जितिँदैन। हामीले यहाँ को कहाँ के भन्ने कुरालाई बढी इम्फासिस गरिरहेको छौँ। कुरो के हो भने हामी पार्टीको कार्यकर्ता हौँ र पार्टी जित्दाखेरि हाम्रो सबैको शिर ठाडो भन्ने कुरा हामी आत्मसात गर्ने कि नगर्ने। त्यसकारण तपाईँले यो महत्त्वपूर्ण कुरा यो हुँदै होइन, को कति लामो समयसम्म यो ठाउँमा बसेका छ भन्ने आधारमा परिणाम आउने नआउने हुँदै होइन। परिणाम के हिसाबले आउँछ भने पहिलो कुरा त हाम्रो सम्पूर्ण एकता, पार्टीको सदस्य हामी छौँ, यो पार्टीको निर्णयको पछाडि हामी पूर्ण समर्पणका साथ लाग्छौँ। जतिसुकै मलाई कुनै व्यक्ति मन परोस् या नपरोस्, त्यो प्रतिबद्धता भएन भने तपाईँहरूकै बिचमा सबभन्दा ज्यादा मैले चाहिँ के छ मन पर्ने नपर्ने देखिरहेको छु भनेपछि अनि कसरी परिणाम आउँछ? स्थानीय निकायमा त सबै यहीँका छन् चाहिँ पुराना पुराना 101 बासिन्दा लड्या, तैपनि हामीले एकअर्कालाई मन पराएन, हामीले चाहिँ यहाँ स्वीकार गर्यौँ कि सबै भोट एमाले पाएको, एमालेको होइन हाम्रो पनि गएको छ भनेर हामी भनिरहेको छौँ। भनिसकेपछि त भयो नि, भोलि पनि त्यो जान सक्छ। यही हामीले मानसिकता राख्यौँ भने भोलि पनि त्यो मतदान जान्छ। त्यसकारण म के भन्न चाहन्छु भने श्यामजी यहाँ हुनुहुन्छ क्षेत्रीय अध्यक्ष, रमेशजी हुनुहुन्छ प्रदेश अध्यक्ष, अर्को प्रदेश अध्यक्ष राजु खड्काजी हुनुहुन्छ, अरू महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, महासमिति महाधिवेशन प्रतिनिधि साथीहरू, तपाईँहरू बस्नु, म पनि त्यहाँ उपस्थित हुनुपर्छ म तयार छु। र हामीले यी कुराहरू चाहिँ छोडौँ, इरेज गरौँ।
हाम्रो दिमागबाट निकाल्नु होइन भने हामी नै जो कोही भए पनि, श्यामजी नै उम्मेदवार भए पनि, मेरो कुरा यतिखेर छोडिदिनु। कतिपय साथीलाई यसको त घर मात्रै यहाँ हो भन्ने लागिरहेछ है। अब रमेशजी नै भयो, रमाजी नै भयो, श्यामजी नै भयो, रमेशजी नै भयो, राजुजी नै भयो, अर्को कोही साथी हाम्रो जोशीजी नै भयो, कोही भए पनि परिणाम आउँदैन, त्यो बुझिराख। त्यसकारण हामी अब हाम्रो विपक्षी एमाले यहाँ जित्दाखेरि हाम्रै साथी मध्ये एक हुँदा भन्दा त्यसमा खुसी हुन्छौँ भने त्यसको कुनै अर्थ छैन। त्यसकारण जतिसुकै मन नपरे पनि हामी काङ्ग्रेस जो एमाले हुनुभन्दा काङ्ग्रेसकै कुनै साथी जितोस्, त्यसमा हामी चाहिँ खुसी भन्ने सोच राख्ने कि नराख्ने, त्यो राख्नै पर्छ। जस्तो स्थानीय वडाको यो उसको निर्वाचनमा, नगरपालिकाको निर्वाचनमा अवश्य पनि 19-20 भएको हुनसक्छ। मैले धेरै कुरा हस्तक्षेप गर्ने चाहेँ, यो जसलाई अधिकार छ उनीहरूले नै गर्छ। निर्णय आयो, 19-20 पनि भयो। मैले पनि कतिपय सुझाव चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो, तर त्यही कारणले मात्रै हार्या हो, त्यो चाहिँ हुँदै होइन, त्यो हुँदै होइन। जोसुकैले जेसुकै भने हुँदै होइन, किनकि हामीले एकअर्कालाई स्वीकार, कार्यकर्ता नेता पङ्क्तिले नै एकअर्कालाई स्वीकार गरेका छ। मसँग जोडिएको व्यक्ति, मसँग नजोडिएको व्यक्ति, म या अर्को। मैले भने नि आम मतदातालाई अधिकार छ, त्यसले 19-20 पारिदिन सक्छ, जित्ने हार्न सक्छ, उम्मेदवारको कारणले पनि हुन्छ। तर हामी पनि कारक भएको छौँ कि छैनौँ भन्दा हामी कारक भएको छौँ। त्यसले परिणामै ल्याउँथ्यो ल्याउँदैन थियो मलाई थाहा छैन, कुनै ठाउँ ल्याउँथ्यो होला, कुनै ठाउँ ल्याउँदैन थियो होला, तर अवश्य पनि भोट प्रतिशत निकै बढ्यो। यो कुरा बुझिदिनु साथीहरू। त्यसकारण म फेरि पनि भन्छु, तपाईँहरू म पनि बसौँला, यो मन्थन गरौँ, यो कुराहरू चाहिँ दिमागबाट चाहिँ निकालौँ र हामी पार्टीलाई जितौँ जोसुकै भए पनि भन्ने मानसिकताका साथ काम गरौँ, मेरो विनम्र अनुरोध। र त्यसमा म जस्तो किसिमकै भूमिका खेल्न पनि तयार छु, सबै हिसाबबाट म सहयोग गर्न तयार छु, सक्रिय हुन तयार छु, यो अनुरोध म गर्न चाहन्छु। अब पार्टीको अब 10 गतेदेखि, यो 2 गतेबाटै भनेको थियो, 10 गतेदेखि 24 गतेसम्म विशेष अभियान, आज म प्रेस सम्मेलनमा त्यो बोल्छु र 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू चाहिँ खटिसकेका छन्, उहाँहरूको ओरिएन्टेसन पनि भोलि हुँदैछ। तर त्यसको लागि पर्खिरहनु पर्ने आवश्यकता छैन, काम गर्नको लागि काहीँ पर्खिनुपर्ने आवश्यकता छैन। त्यो केन्द्रले कुनै पनि विधान संविधान काहीँ पनि काम गर्नको लागि केन्द्रले भनिराख्नुपर्ने छैन। त्यसो हुनाले जस्तो 6 गते श्यामजीले भन्नुभएको छ, यो अभियान हामी चलाउँ र त्यो अभियान यो कार्यकर्ता तहमा मात्र रहेर पुग्दैन। यो कार्यकर्ता नेता तहको अभियान चाहिँ तपाईँको सानो क्लोज डोरमा काहीँ 4 जना बस्नु पर्ला, काहीँ 10 जना बस्नु पर्ला, काहीँ 5 जना बस्नु होला, बसेर मन माझामाझ गरौँ र बाँकी काम चाहिँ सिधै जनतासँग जाने कुरा। अब यही मात्रै भेटिरहेर पनि केही पनि हुँदैन। जति पटक तपाईँ यहाँ यस्तै भेला गर्नुहोस्, परिणाममा तात्विक अन्तर आउँदैन। यदि हामी चाहिँ मञ्चबाट हाजिर जवाब गरिराख्यौँ भने जनताले चाहिँ घटाउने काम गर्छ, बढाउने काम पटकै गर्छ, पटकै गर्छ। त्यसकारण यो मन माझ्ने कुरा यहाँको तहमा गरौँ अनि सिधै एउटै स्वर एउटै जनताको घर दैलोमा जाउँ। यहाँ चाहिँ बुद्धिजीवीहरू छन्, प्रशासकहरू छन्, सुरक्षाकर्मी छन्, करेन्ट र चाहिँ भूतपूर्व पूर्व भइसकेका, उनीहरूले एउटा अलि बुझ्योस् पार्टीको नेतृत्व पङ्क्तिले, यहाँको जो चाहिँ क्षेत्रको नेतृत्व पङ्क्तिले हाम्रो कुरा पनि सुनिदियोस्। हामी कहाँ आइदियोस्,